हेलो गाइस, म चाहिँ अहिले थुक्पा मुकबाङ गर्न आँटेको। यो चाहिँ के भने ह्यान्डमेड थुक्पा हो। यो चाहिँ शान्तिपुरमा पाउँछ। सो त्यहाँ चाहिँ लगालग बनाउँछ, लगालग बेची पनि हाल्छ। त्यही भएर फ्रेस हुन्छ थुक्पा पनि, अनि यसको टेस्ट पनि मिठो हुन्छ, एकदम मिठो हुन्छ। त्यही भएर पुरा डिमान्ड हुन्छ त्यहाँनिर बेसी मात्रामा। यस्तो डरलाग्दो मिठो हुन्छ, त्यही भएर चाहिँ मैले पनि लिएर आएको छु। अनि खाएँ है। कस्तो डरलाग्दो धान रोप्यौँ आज हामीले। बिहानै गएको थियौँ हामी 5 बजीतिर। हिजो पनि स्टार्ट गरेको थियौँ, हिजो पनि 12 बजीसम्म गऱ्यौँ। त्यहाँदेखि आज चाहिँ छिटो सक्यौँ, 8 बजीतिर नै आएर लुगासुगा धोएर नुहाइधुवाइ गरेर चाहिँ खाना पकाएर चाहिँ खाएको। यो चाहिँ के होइन, पानी होइन, यो चाहिँ पसिना हो मेरो, एकदम पसिना आउँछ। दिनभरिमा चाहिँ कति पसिना आउँछ कि सोच्नु पनि सक्दैन, यस्तो डरलाग्दो पसिना आउँछ। के के मिसाएको छु भने थुक्पा र करेन्ट, सानो खालको करेन्ट पाउँछ यहाँनिर। थुक्पा, करेन्ट र भेन्डी मिसाएको। तपाईँहरूले सोच्दै होला योपट्टि मात्रै किन भिडियो बनाउँछ भनेर। यहाँ चाहिँ हावा शीतल आउँछ, त्यही भएर यहीपट्टि मात्रै बनाउँछु म। खाँदाखेरि एकदम शीतल हुन्छ। यो चाहिँ यस्तो डरलाग्दो दुखिरहेछ, यस्तो गर्दै लाउँदै उयो गरेकोले खतरा। अब गरेकै थिएन एक त हो यस्तो काम, र पनि गर्छु भनेर गरेको, राम्रो गर्दा रहेछ भनेर त मजाले रोप्नु त रोपेँ नि। हिजोदेखिको यस्तो डरलाग्दो दुख्दैछ यो। हेर्नु पसिना, हातमा पनि यस्तो डरलाग्दो पसिना आउँछ। अनि आज हाम्रो धान रोपिसक्यो। अब आरामले रेस्ट गर्छु। यस्तो डरलाग्दो जिउ दुख्दैछ। बिहान पनि हिजो रोपेकोले यस्तो जिउ दुखिरहेको थियो। त्यही पनि एक त यहाँ बिहानै काम गर्नु सकिँदैन, बेसी घाम लाग्छ। त्यही भएर छिटो छिटो बिहानै उठेर शीतल हुन्छ त त्यति बेला। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। कमेन्टै गर्नुहुन्न, माया गर्नुहुन्न मलाई। धन्यवाद।